रियलमै अब हामी गोदा खाने भइसकेपछि दनक दिइहाल्ने अनि छोकचोले आइहाल्छ नि।
जोक चलेपछि तैँले पनि हानिदिनु भयो।
मैले त हानेन, मैले हिर्कायो भने त ढलिहाल्छ नि फेरि। राजेश हमाललाई सुट गर्ने रोलै भएन होला मेरो विचारमा, होइन?
हजुर,
ऊ राजेश हमाल त महानायक ट्याग त दिइसक्यो नि, उसलाई फिट हुने रोल त चाहियो नि। जे पायो त्यो अब कहिले बाउको रोल खेल भन्छ, कहिले के खेलेन नि त।
हिरोको रोल चाहियो।
मैले अब भने नि, मैले अहिले सेभेन भिलेनमा त्यो राजेश र राजेश मेन भइहाल्यो। सबैजना खनाल दाईको अहिलेको कन्टेन्टहरूको धेरै भनौँ न, सबैजना खनाल दाई जस्तोको सबैको क्यारेक्टर उसले ब्युरो र अहिलेको जुन भइरहेको छ नि त्यसमा लिएर चाहिँ त्यो त पर्फेक्ट छ नि त।
हजुर
हिरोइनको मामिलामा होइन, ऊ आफ्नो काम गर्ने, त्यो हिरोइनसँग यो त्यो चाहिँ नभन्ने, जो हिरोइन आए पनि ओके,
हजुर, जुन हिरो आए पनि, हिरोइन आए पनि
उसलाई मतलबै छैन त्यो चाहिँ कुन हिरोइन होस् के होस्, ऊ आफ्नो पात्र हेर्ने, क्यारेक्टरमा जाने, आफ्नो काम गर्ने, हिँड्ने। म अब वैशाख 8 गतेबाट पुरा 63 लाग्छु।
25 गर्नुहुन्छ अहिले।
राजेशमा बराबरै हो, मलाई थाहा छ। अब यसो नि, अब खुङ्खार खुङ्खार खेलाडीको अगाडि भर्खर एउटा यङ आएछ नि, त्यो अभिमन्यु जस्तो भयो कि महाभारतमा चाहिँ खुङ्खार खुङ्खार अभिमन्यु आयो नि, होइन? अभिमन्युको जस्तो इन्डिङ चाहिँ नहोस् मैले खोजेको चाहिँ, ठेगान चाहिँ छैन है उहाँको पनि। रविले स्ट्यान्डै लिन सक्दैन कि, किनभने जुन छत्र छायाबाट चाहिँ यो सञ्चालित छ नि नेपाल अहिले, राजा सञ्चालित थिएन, राजा सिद्धिहाल्यो।
होइन?
म त ल्याङल्याङै हो,
अब गीतको टाइटलबाटै जाउँ। विश्वराम कार्की सर, तपाईँलाई ल्याङ ल्याङ जीवनमा कतिको भएको छ?
सर्वप्रथम त सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गाना मैले कसरी निकालेँ भन्दाखेरि कट्टा हानिदिन्छु गाना आउँदाखेरि धेरै ल्याङल्याङ भयो बजारमा र मिडियाको जुन फोनहरू आइराख्दा त्यो मैले सहन नसकेर बढी नै ल्याङल्याङ भयो है। हरेक कुराले अब मैले जुन गीतहरू सिर्जना गरेको हुन्छु बजारमा ल्याइरहेको हुन्छु त्यो गीत हुबहु सेम बजारमा नै आयो।
तपाईँलाई ल्याङ ल्याङ चाहिँ कसले गरेको थियो त्यति बेला, ठ्याक्कै भनिदिनुहुन्छ?
त्यो चाहिँ अब अर्को कट्टा हानिदिन्छुको टिम होइन, नाम अब नलिउँ होइन। त्यो गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ हामीले पहिलो प्राथमिकता मैले त्यसलाई राखेँ र यो सँगसँगै चाहिँ सबै जीवनमा चाहिँ मेल खाएको छ क्या। ल्याङल्याङ भनेको तपाईँहरूको घरमा पनि ल्याङल्याङ छ क्या, दाईको घरमा पनि ल्याङल्याङ होइन,
म त ल्याङल्याङै हो।
अनि श्याम दाईको घरमा ल्याङल्याङ, अझ जहाँ पनि जता पनि ल्याङल्याङ छ। हामी जता जाउँ अनि एउटा काम भन्दा ल्याङल्याङ होइन, कस्तो ल्याङल्याङ भएको यार। अनि मैले यो गाना शब्द राति पहिले मैले यो घरमा चाहिँ मिसेसले ल्याङल्याङ गरेको कारणले गर्दा चाहिँ मैले आफ्नो गिटारबाट त्यसको कम्पोजिसन गरेको थिएँ, 2017मा गरेको थिएँ। अनि यो गाना कट्टा हानिदिन्छु गाना विवादमा आयो अनि हामीलाई ब्याड कमेन्ट गर्ने, तैँले चोरेर गाइस भन्ने होइन दाइ, त्यो कुराहरू आउँदाखेरि चाहिँ मनमा चाहिँ एकदमै हट भयो। त्यो कारणले गर्दा गाना मैले यसलाई चाहिँ ठ्याक्क मैले सम्झेँ क्या। अनि त्यसपछि कम्पोज गरेँ। अनि म ठ्याक्क जीवन सर, हाम्रो जीवन बढु हुनुहुन्छ बिग परिवेशको, उहाँले चाहिँ पहिलाको कट्टा हानिदिन्छु गाना उहाँले एरेन्ज गर्नुभयो। सो उहाँको कामप्रति चाहिँ म एकदमै खुसी भएँ र फेरि हामी गयौँ, उहाँसँग भेट भयो जीवनजीसँग, ल यो गाना गर्नु पऱ्यो के गर्नु, ओहो यो त ठिक छ होइन दाइ। अनि मैले यो एरेन्ज उहाँले गर्नुभयो अनि हामी रेकर्डिङ गऱ्यौँ। रेकर्डिङ गरेपछि अनि मैले दाइलाई, राजेन्द्र दाइले यो गाना पठाएँ, दाइ तपाईँको घरमा त जहिले पनि ल्याङल्याङ हुन्छ है होइन, अब यो गाना चाहिँ तपाईँलाई पक्कै मनपर्छ, एकचोटि सुन्नुहोस् के हुन्छ भनेर मैले उहाँलाई पठाउँदाखेरि उहाँले चाहिँ ओके गर्नु। अनि हामी यसलाई भिडियो बनाउनुको लागि चाहिँ हामी अगाडि बढ्यौँ र अनि दाइले पनि सपोर्ट गरिदिनु भयो यसमा। सम्पूर्ण whole entire team, music director हुनुहुन्छ हाम्रो सिर्जनजी, उहाँले पनि यसलाई धेरै मिहिनेत गर्नुभएको छ, चितवनमा गएर सुटिङ गर्नुभएको छ दाइ है। यसमा त धेरै लगानी हाम्रो भएको छ, अडियन्सले पनि मन पराइदिनुहुन्छ है। यसलाई अझै हामीलाई अझ हौसला मिल्नेछ भन्ने चाहिँ मैले पुरै विश्वास लिएको छु। यसको ठुलो हात चाहिँ, यसको क्रेडिट चाहिँ हाम्रो राजेन्द्र दाइलाई दिन चाहन्छु म। र होल टिम त अब हुनुहुन्छ आज, किनभने हामीले तरकारी बनाउँदाखेरि पनि होइन त्यसमा नुनदेखि मर मसला सबै मिलाउनु पर्छ नि, अनि मात्रै मिठो हुन्छ नि। आज यो गरिदिनु भएको सम्पूर्णले अब यसलाई चाहिँ अझै तपाईँहरूले अगाडि बढाउनुहुन्छ, मिडियाको अझ ठुलो हात हुन्छ यसपछि। सम्पूर्ण मिडियालाई चाहिँ अझै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, त्यही नै हो।
दाइ, अब जहाँ राजेन्द्र खड्गी त्यहाँ ल्याङ ल्याङ त अवश्य हुन्छ भनिन्छ कि, तपाईँको पृष्ठभूमि हेर्दाखेरि तपाईँ ल्याङ गरेरै आएको मान्छे हो कि भन्छन् कि कतिले।
हो
तपाईँको जीवनमा चाहिँ कतिको ल्याङ ल्याङ भएको छ?
छ नि, म अर्काको लागि त धेरै सपोर्ट त्यो के पीडा पर्नेहरूलाई त गएर ल्याङल्याङबाटै सुरु भएको हो होइन, अनि पछि त आफ्नो जीवनमै ल्याङल्याङ भइहाल्यो मैले भनेको छु होइन। सबभन्दा चाहिँ अब आफ्नो ल्याङको कुरा गर्छु है। अब धेरै मान्छेले धेरैजना दुईवटा स्वास्नी ल्याउँछ, कुनै जेठीले अलिकति टेक केयर नगर्दाखेरि, आफ्नो हस्बेन्डलाई नगर्दाखेरि पनि मजबुरी भएर ल्याउनु हुन्छ। इगोमा ल्याउनु त ल्यायो, ल्याएपछिको त ल्याङल्याङ कुरै नगरौँ न। दुईवटा बुढी अगाडि यहाँ कहिले झगडा गरेछ म नभएको बेलामा होइन, कुट्नु पनि कुटेछ है, बचाउनलाई नि अब त्यहाँ होइन, बाउले सम्झाएको छ, आमाले सम्झाएको छ, यो गाह्रो भयो, स्त्री चरित्र दैव नजान्न होइन, त्यही ल्याङल्याङ ल्याङल्याङ त छँदै छ नि, अहिले देशै ल्याङल्याङ छ, नेताहरू कुर्सीको लागि ल्याङल्याङ गरिरहेको छ, यस्तो त हो नि।
दाइको पारिवारिक जीवनमा चाहिँ बढी नै ल्याङ भयो।
मेरोमा त हो। तै पनि अब मुभीमा चाहिँ काम गर्दा गर्दा होइन, मेरो जेठी र बुढी, जेठी बुढीको र कान्छी बुढीको वार परेर टाउको फराफर ससुरो जेठानहरूको दायाँ बायाँ पुरै म टाप भोलिपल्टबाट टाप गएछ, साथी कहाँ बसेर बियर खाएर बसिरहेको। अब त्यहाँ गयो भने त मलाई त ल्याङल्याङ भयङ्कर हुने भयो होइन। त्यहाँ म टाप गएँ, मेरो जेठीको जेठानलाई र अनि कान्छीको ससुरको टाउको फराफर भएको छ, दुईजना हनुमानहरूको ठुने रहेछ कि ल्याङल्याङ हाइलाइट के। म त जानै गएन होइन, पुलिसले त मलाई लाने भयो। अनि त्यसपछि दुईजना रातभरि बसिसकेपछि मिलापत्र भएछ उनीहरूको चाहिँ, यो ज्वाइँ नै खराब हो भनेर निस्केछ कि। म त 2-3 दिन जानै गएन कि।
दाइ यो पारिवारिक जीवनको ल्याङ ल्याङ हो, बाहिर जीवनमा पनि तपाईँले कतिको घटनाहरू मिलाउँदाखेरि ल्याङ कतिको भएको छ? जस्तो तपाईँलाई कतिले डन पनि भन्छ।
त होइन, धेरैलाई मैले गरेको छु कि। म चाहिँ भने नि धेरै जस्तो फिल्म लाइनमा आइसकेपछि चाहिँ हिरोइनहरूको लागि चाहिँ झगडा हुने कि। त्यो बेलामा हिरोइनहरूलाई एकदम सेल्युट गर्छु म अहिले पनि। हिरोइनहरूलाई त्यो टाइममा भनौँ न आजभन्दा 30 वर्ष अगाडिको यिनी त्यहाँ सुटिङमा गयो भने यस्तो ल्याङल्याङ गर्ने ल्याङल्याङ गर्ने, हिरोइनले दाइ यस्तो गरेर दाइ भने कि म एकदम मेरो बहिनीलाई एकदम मान्ने कि, बहिनीहरू सबै हिरोइनलाई, हिरोइन विदाउट त फिल्मै बन्दैन होइन।
हो,
त्यो बेला लभ सब यो हिरोइनलाई हो भने हामी रेप सिन गर्ने, हिरोलाई बचाउनु आउने, ताली पिट्ने। म धेरै हिरोइनहरूलाई प्रोटेक्सन गर्छु कि म चाहिँ। म मेरो सुटिङ भयो भने कसले के गरे पनि त्यो भेटिहाल्यो।
रियलमै भेट्यो।
रियलमा कतिजना हिर्काएको छ, हिर्काएको छ, हिरोइनलाई गाली कि हिर्काइदिइहाल्ने म त, तिम्रो दिदी पनि छैन। त्यो किन भन्दाखेरि मलाई पनि मेरो दिदीहरूले हुर्काएको थियो कि, त्यो बेला अब दिदीहरूले भुइँमा नराखिकन हुर्कायो भनेपछि सबै चेलीहरूलाई त माया गर्नु पऱ्यो नि। तर चेलीलाई माया गरेको आफ्नै दुइटा चाहिँ बुढी परेर आफूलाई टेन्सन कि चेलीले।
बाहिर झगडा कतिको हुन्थ्यो दाइ तपाईँको त्यो जीवनकालमा? धेरै भयो होला नि जस्तो।
होइन, यङ एजमा के 19-20को बेलामा त धेरै झगडा कि। त्यो एजमा चाहिँ यहाँ अहिले हाम्रो मिडियाको सबै चाहिँ भाइहरू पनि छ, जम्मै त्यस्तो हो, सबै वारियर हो, तपाईँमै हो त्यो वारियर चाहिँ। अनि फेरि पागलको सन्देश दिन्छु वारियर भनेको छु अहिले चाहिँ मैले, किनभने साथीको लैलामा जानु त हो नि। त्यो फेसबाट फाइट गर्दा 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 नि फिल्म लाइनमा आइयो, यही त हो नि। ल्याङ ल्याङ त कसको नहुने, तपाईँको पनि होला है।
मैले नै अलिक परिहाल्छ नि। श्याम सरको पनि त्यस्तो अनुभव केही छ कि ल्याङ ल्याङ भएको अनुभव?
मेरो अनुभव अहिले आएर कसो भने राई र हामी साथी साथी हुँदा हुँदा एउटा गीत आएछ, मेरो फिल्म बन्दैछ, फिल्ममा छोरो खेलाउनुपर्छ, एउटा म्युजिक भिडियो बनाउँ श्यामजी भने ठिक छ त ल ट्रायल हेरौँ भनेर गरेँ।
ट्रायल हेर्नलाई।
हुँदा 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 यो ट्रायल त कसो म आफै ल्याङ ल्याङतिर परेँ, आफै ल्याङ कहिले चितवन भन्ने, कहिले यता सुटिङ भन्ने, एडिटिङ भन्ने, ल्याङ ल्याङ, मतलब बहुत ल्याङ ल्याङमा परेँ म। अब मलाई त यो ल्याङ ल्याङ पार्ट 2 पनि बनाउँछु जस्तो लागिरहेको छ, अलि फ्रिडम भएर बनाउँ, अहिले त धेरै ल्याङ भइरहेको छ होइन त?
हो
कति वर्ष भयो सर तपाईँ प्रड्युसर पनि हुनुहुन्छ?
म त अहिले भर्खरको फिल्ममा हो,
हो, साथी चाहिँ हामी धेरै पुरानो साथी हो।
त्यो पुरानो साथी
उहाँ चाहिँ पेट्रोल पम्पहरू उहाँको बिजनेसहरूको, तर हामी साथी कि होइन। साथी भए पनि पछि छोरा हेरेँ होइन, अलि स्लिम छ पछि त अब। अनि हामीले सेभेन भिलेन गरेको छु नि त, मैले 40% सकेपछि रोकिरहेको छु। यसो यो राजेश हमालको चाहिँ छोरा बनाउन ठिक छ, हामीलाई इन्सपेक्टर रोल चाहेको थियो कि। यो अहिलेको जे कन्टेन्ट छ देशमा त्यसमा बनाएको हामीले स्टोरी चाहिँ। अनि मैले मेरो थट चाहिँ के भने एकपल्ट हामी पुरानो राजेश हमाललाई तर यो सबै भिलेन हिट भएको हामीहरू 7जना राजेश हमाल भने एकपल्ट त्यो दर्शकले हेर्ला नि, तर कन्टेन्ट चाहिँ अहिलेको जे छ त्यो छ कि। त्यो हिसाबले चाहिँ त्यो फिल्ममा चाहिँ हाम्रो श्यामजीको छोरा होइन सौगात र अर्को ऊ चाहिँ राजेश हमालको छोरा हुन्छ भने अनि सुनिल थापाको छोरी हुन्छ हिरोइन चाहिँ। यही हो यो हाम्रो सबै लुज होलहरू सबै निकाल्ने कि यसै बिचमा भनेर किन न अब त्यसपछि गरौँ। अनि विश्वले मलाई एक महिना अगाडि पनि पठाएको थियो, यो भएन बाबु अर्को सृजना गर्नु, उसँग त छ नि दिमागमा त होइन, यस्तो किसिमको खालि कन्टेन्ट चाहिएको त हो नि।
हो,
अनि त्यो भइसकेपछि विश्वले यो पठायो। त्यो दिन हामी संजोगले हामी ऊ रोशन बाबु कहाँ हामी बस्यौँ, हामी प्रायः चाहिँ धेरै जसो म रोशन बाबु कहाँ हुन्छु होइन फ्री टाइममा चाहिँ।
हामी ग्याङ बसिरहेको
हाम्रो अर्कै सोच एउटा आत्मीयता भनौँ न भाइ। अनि त्यहाँ बसेको गाना पठाइदियो, पठाउनु बित्तिकै मैले सुनेँ, त्यो सुनेपछि हामी भेटघाट भयो, ल एउटा गाना सुनौँ भनेको श्यामजीले ओके भनिहाल्यो होइन।
अनि गरियो।
अन्त ओके भनेपछि एकदम फटाफट हामी कति 10-15 दिन भएको छैन
ल
विश्वरामजी गीत सुनौ न तपाईँकै मुखबाट, तपाईँ गायक पनि हुनुहुन्छ।
किन मलाई तिमीले ल्याङ ल्याङ गर्दैछौ, किन मलाई तिमीले ल्याङ ल्याङ गर्दैछौ। सबैजनाले ल्याङ ल्याङ नगर ल्याङ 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 नगर ल्याङ ल्याङ
ल्याङ ल्याङ नगर ल्याङ ल्याङ, ल्याङ ल्याङ नगर ल्याङ ल्याङ, ल्याङ ल्याङ गर मलाई ल्याङ ल्याङ बुढी दुईजनाले।
ल्याङ।
राजेन्द्र दाई, अब अहिले चाहिँ कस्तो छ भन्दा राजनीति पनि ल्याङ ल्याङ भएको जस्तो देखिन्छ कि।
यस,
अहिले गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्छ, उहाँले चाहिँ काम गर्छु भन्दाखेरि हो,
उहाँ पनि ल्याङ ल्याङमा छ। एउटा बुढी त्यहाँ अमेरिकामा छ, एउटा बुढी यहाँ छ, ल्याङ ल्याङै छ उहाँ।
उहाँलाई चाहिँ काम गर्न दिएनन् भन्छन् नि, कतिले ल्याङ ल्याङ गरिरहेछन् गृहमन्त्रीलाई पनि भन्छन् नि।
अब यसो नि, अब खुङ्खार खुङ्खार खेलाडीको अगाडि भर्खर एउटा यङ आएछ नि, त्यो अभिमन्यु जस्तो भयो कि महाभारतमा चाहिँ खुङ्खार खुङ्खार अभिमन्यु आयो नि होइन, अभिमन्युको जस्तो इन्डिङ चाहिँ नहोस् मैले खोजेको चाहिँ, ठेगान चाहिँ छैन है उहाँको पनि। अब गर्नै दिँदैन नि नेपालमा त्यो बुढाहरू जबसम्म हुन्छ यो तिनजना खुङ्खार भनौँ न देश हाँक्ने, प्रचण्ड दाई, शेरबहादुर दाई र केपी ओली दाई जबसम्म हुन्छ नि यो देशमा हामीले यस्तै हो, ल्याङ ल्याङमै जाने हो यो गाना जस्तो।
को को भनिदिनु त? उहाँहरू तिनजना चाहिँ तपाईँको दाइ नै हो?
म जो दाइ नै म भेट्दाखेरि दाइ नै भन्छु, म चाहिँ प्रचण्ड दाई पनि दाइ भन्छु, केपी ओली दाइले पनि दाइ भन्छु, भेटेको छु, शेरबहादुर दाईसँग दाइ भनेको छु म। उहाँ त फर्स्ट प्रधानमन्त्री हुँदाखेरि म प्रधानमन्त्री चाहिँ क्वार्टरमै गएको छु।
त्यहाँ कति वर्ष पुग्नुभयो हजुर चाहिँ? हजुर
म अब वैशाख 8 गतेबाट पुरा 63 लाग्छु यार, तनाव छ मलाई अलिकति,
पुरा त्यति लाग्नुहुन्छ।
ल्याङ भन्छ।
तपाईँले त कसरी खुलेरै भनिदिनु भयो होइन, राजेश हमाल दाइले त भन्नुहुन्न है, 25 भन्नुहुन्छ अहिले।
ल्याङ ल्याङै छ। राजेशमा बराबरै हो, मलाई थाहा छ।
हजुर हुने भएर आइसीमा भन्नु भनेको थिएँ मैले। साथी कतै इन्टरभ्यू छ भने आइसीमा भन्नु, नेपाली नभन्नु, उमेर बढी हुन्छ, आइसीमा गर्छ नि।
त्यही त, अब रविले स्ट्यान्डै लिन सक्दैन कि, किनभने जुन छत्र छायाबाट चाहिँ यो सञ्चालित छ नि नेपाल अहिले, राजा सञ्चालित थिएन, राजा सिद्धिहाल्यो। अब सञ्चालित भइसकेपछि चाहिँ उनीहरूले आदेशमा हिँड्ने हो नि त। दुर्गा प्रसाईलाई चाहिँ म यहाँबाट सेल्युट हान्छु है, किन भन्दाखेरि उहाँहरूको जहाँ पोइन्ट छ त्यहाँ गएर कुरा गरिसकेपछि उहाँले छुने कसले, उहाँले यत्रो प्रुफ गर्दाखेरि पनि यो चाहिँ सरकारले गर्न सकेन, ल्याङ ल्याङै भइरहेको छ उसलाई पनि होइन। म त यसो सोचिरहेको छु 84मा म चाहिँ नेपाल पीडित सङ्घ भनेर खोल्न सक्छु, म त्यस्तो माइन्डमा गइरहेको छ मलाई। किन भन्दाखेरि 75% पीडित छ नि त। मैले खोल्यो भने चाहिँ के भने पीडितको पक्ष लड्ने हो, ममा लड्यो भने त ऊ पीडित छ, यहाँ श्यामजी पीडित छ भने सबै आउँछ नि त। यो रविजी जस्तो 1000 रुपियाँ हाल्नुपर्छ त्यो पनि भन्ने पर्दैन, सबै पीडित छ क्या हाल्ने, मर्न लागिसक्यो। मैले चाहिँ खोल्छु जस्तो लागिरहेको छ मलाई चाहिँ, नेपाल पीडित सङ्घ भनेर चाहिँ खोलेर त्यसबाट फाइट गर्ने हो।
ओके, विश्वरामजी, यो गीतबाट कतिको अपेक्षा गर्नुभएको छ तपाईँले?
पहिलाको सोचेको भन्दा म्युजिक भिडियो पनि एकदमै राम्रो भएको छ, एरेन्जमेन्ट त्यत्तिकै राम्रो छ, यसको अडियो पार्ट राम्रो छ, सो शब्दहरू पनि एकदमै मार्मिक छ। यथार्थ जीवनमा घटेका घटनाहरूलाई चाहिँ मैले यसलाई शब्दहरू मिलाएको छु। मलाई लाग्छ यो गाना मन पराइदिनुहुन्छ, किनभने
अब अहिलेको चाहिँ हामीले के समात्यो भने यङ केटा र केटीहरूको ल्याङल्याङ छ नि त, हामी त खालि क्यारेक्टर, अब त एजलाई पनि क्यारेक्टरै खोजिसक्यो, क्यारेक्टर त हामीले गर्दैछौँ। अनि सिन पनि बनाउनलाई हामीले क्रिएट सल्लाह गरेँ, हाम्रो डाक्टर साहब बस्यो होइन, सृजन हामी बसेर यसरी सिन गर्नु पऱ्यो। अनि विजय प्लान गरेँ कि यसरी सिन गरौँ, यसरी इन्डिङ गरौँ, यो बिचमा हामी पनि क्यारेक्टर बच्छ हामी पनि।
दाइ तपाईँले पहिला यति धेरै फिल्म खेल्नुभयो होइन, पुराना फिल्महरू, अनि अहिले चाहिँ तपाईँ हराउनु भएको छ कि होइन, फिल्ममा चाहिँ धेरै खेल्नु भएको छैन, म्युजिक भिडियोमा चाहिँ खेल्ने, फिल्ममा चाहिँ अफर नआएको के हो खासमा चाहिँ?
हजुर त्यही त हजुर होइन, यसो छ, मलाई फाइट डाइरेक्सनको चाहिँ अफर आएको छ धेरै होइन, तर कस्तो भन्दाखेरि मैले गरिसकेको चिजहरू नदियो मलाई होइन।
ए हजुर हजुर,
मैले दिएपछि अहिले साउथ मुभी भनौँ न, त्यस्तो उड्ने सुनि त आजभन्दा 30 वर्ष अगाडि गरिरहेको तिम्रो सानसानोमै हेरे होला बाबुले चाहिँ, तिनीहरूको कम्पेयरमा जानु पऱ्यो नि, खर्च गर्नु पनि सक्नु पऱ्यो नि त होइन। सक्छ नि, हामीसँग क्यापेबल छ नि त हामी होइन। अब त्यो भन्दाखेरि त्यति खर्च गर्न सक्दैनौँ भन्छ।
बजेट पुऱ्याउनु नसकेको हुनाले तपाईँले नखेल्नु भएको त्यही भएर।
अनि अब कतिले भन्छ मलाई, कतिवटा म्युजिक भिडियो भन्छ मलाई, फिल्ममा गर्नु पऱ्यो, भिलेन खेल्नु पऱ्यो भन्छ, बजेटै हुँदैन त अनि कहाँबाट गर्ने भनेको नि, हो कि होइन? एउटा कस्तो हुनुपर्छ भने कि मेन्टल्ली सेटिस्फाई गर्नु पऱ्यो, मैले चाहिँ विश्रामलाई खेलाउनलाई कि चाहिँ इकोनोमिकली सेटिस्फाई गर्नु पऱ्यो नि त होइन।
तपाईँ त राजेश हमालसँग एकदमै धेरै फिल्म खेल्नु भएको छ कि होइन?
एकपल्ट त राजेश हमालको टाउको र राजेन्द्र खड्गीको द्वन्द्व, समुचित बास्कोटा अनि बसन्त श्रेष्ठको डान्स भन्ने बित्तिकै फिल्मको एनाउन्स गर्ने बित्तिकै किन्थ्यो प्रोड्युसर, पहिला सेफ ल्यान्डिङ थियो।
हजुर।
त्यो बेला चाहिँ राजेश हमालको राम्रो पक्ष के भन्नुपर्छ भने उहाँले 1.5 लाखभन्दा माथि जानै गएन कि। अब उहाँले 1.5 लाख लिएपछि म 1 लाखभन्दा हिट हो, 1 लाखभन्दा माथि जानै सकेन।
1.5 लाख लिनु
राजेशलाई त मैले धेरै भने यार लिउ न यार,
कहिले रिस उठेन दाइ? तपाईँले 1.5 लाख लिने, मैले जम्मा 1 लाख भनेर।
होइन त्यो त भएन। उसले चाहिँ हरेक फिल्ममा हिट भएर पनि मलाई 3-4 लाख लियो नि यार, किनभने प्रोड्युसर डुब्यो भने पो एउटा कुरा, प्रोड्युसरले त कमाइरहेको छ भने दिनु पऱ्यो नि त। होइन यार छोडिएन भन्छ,
ल्याङ ल्याङ त्यहाँ पनि होइन।
त्यहाँ पनि
त्यसले ल्याङ ल्याङ गरेर त हो नि।
त्यो पनि ल्याङ ल्याङ भयो।
एकदम भनौँ न 15 वर्षसम्म त भाउै बढाएन भने।
त्यसो भए यसरी बुझ्न सकिन्छ अहिले तपाईँले फिल्म नखेल्नुको कारण चाहिँ बजेट हुँदैन होइन नेपाली फिल्ममा।
अनि हामीलाई चाहिने
अनि राजेश हमालले चाहिँ किन खेल्नु भएको छैन, के लाग्छ हजुरलाई?
होइन, राजेश हमाललाई सुट गर्ने रोलै भएन होला मेरो विचारमा होइन।
हजुर,
ऊ राजेश हमाल त महानायक ट्याग त दिइसक्यो नि, उसलाई फिट हुने रोल त चाहियो नि। जे पायो त्यो अब कहिले बाउको रोल खेल भन्छ, कहिले के खेलेन नि त।
हिरोको रोल चाहियो।
मैले अब भने नि, मैले अहिले सेभेन भिलेनमा त्यो राजेश र राजेश मेन भइहाल्यो। सबैजना खनाल दाईको अहिलेको कन्टेन्टहरूको धेरै भनौँ न, सबैजना खनाल दाई जस्तोको सबैको क्यारेक्टर उसले ब्युरो र अहिलेको जुन भइरहेको छ नि त्यो त्यसमा लिएछ, त्यो त पर्फेक्ट छ नि त।
हजुर।
स्ट्रङ लिनुपर्ने राजेश हमाल भन्ने बित्तिकै मान्छेको सोचाइमा यसले सबैलाई निर्मूल पारेर होइन विरोधीहरूलाई निर्मूल पार्छ भन्ने माइन्डमा त छ नि।
त्यसो भए अब कहिले देख्न पाउँछौँ दाइ तपाईँको राजेश हमालसँग एउटा फिल्ममा काम गरेको?
हामीले त हाम्रो सिनहरू चाहिँ 40% सकिसकेँ होइन।
हजुर।
अब यो बाबुलाई चाहिँ इनपुट गरेको हामीले त्यो राम्रै हुन्छ, किन यो हामी खालि 7जना भिलेन र राजेश हमाल मात्र भएर होइन नि त, केटाहरूको पनि यङ केटाहरूको कन्टेन्ट पनि चाहियो भनेर अनि यो ठ्याक्कै मिल्यो। हाम्रो श्यामजीसँग कुरा गरेँ होइन, श्यामजी पनि त्यो फिल्ममा चाहिँ प्रड्युस हुनेछ। त्यो छोराको लागि त गर्ने हो नि, बाउले कमाएको के को लागि, छोरालाई हो नि त।
अलिकति सुटिङको बारेमा कुरा गरौँ, त्यो पहिला सुटिङको बारेमा फिल्ममा के राजेश हमाल र तपाईँसँगै खेल्नुहुन्थ्यो होइन, त्यस बेलामा चाहिँ राजेश हमालको ह्याबिट कस्तो थियो सुटिङको बेलामा, अलिकति भनिदिनुहोस् न।
होइन मैले त्यो राजेश हमाल कस्तो भन्दाखेरि
हिरोइनको मामिलामा त बढी, हिरोइनको मामिलामा।
हिरोइनको मामिलामा होइन, ऊ आफ्नो काम गर्ने, त्यो हिरोइनसँग यो त्यो चाहिँ नभन्ने, जो हिरोइन आए पनि ओके,
हजुर हजुर। जुन हिरो आए पनि, हिरोइन आए पनि
उसलाई मतलबै छैन त्यो चाहिँ कुन हिरोइन होस् के होस्, ऊ आफ्नो पात्र हेर्ने, क्यारेक्टरमा जाने, आफ्नो काम गर्ने हिँड्ने होइन।
लपन छपन केही पनि नै त्यस्तो।
त्यस्तो लपन सपन केही छैन। बिचमा लपन सपन मसँग गरेको थिएँ, मैले पनि फ्यालिदिएँ, पछि फेरि कम्प्रोमाइज भयो, फेरि हामी सँगसँगै हिँड्ने, त्यो भइरहेको छ नि।
ए कहिलेकाहीँ हुन्छ नि हिरोइन सेटमा आइसकेपछि बढी हिरोइनसँग चाहिँ बढी अट्र्याक्सन हुने होइन?
एट्याचमेन्ट होइन, त्यो मुभीमा त जो हिरो हिरोइनमा एट्याचमेन्ट हुन्छ कि होइन, त्यसै हामी लास्टमा गेट टुगेदर हाल्छ कि आज सुटिङ सक्यो है, अब आफ्नो आफ्नो बाटोमा लाग्छ नि त होइन।
हजुर। प्याकअप।
त्यो त चल्छ चल्छ कि जो पनि फिल्म बनाए हिरो हिरोइनको एकदम किन अब कुरा हुन्छ यो हुन्छ होइन, कुरा गर्दा गर्दा चाहिँ मन परिरहेको हुन्छ, यो हुन्छ, फेरि फिल्ममा रोल पनि त्यस्तो भइरहेको हुन्छ, त्यो डुब्छ कि त्यहाँ। अनि जब सुटिङ सक्छ नि अनि छुट्छ होइन। अब कति
तपाईँले त भनिराख्नु भएको थियो पहिलेदेखि नै राजेश हमाल चाहिँ महानायक हुन् है भनेर भन्नुभएको थियो। कतिपयले चाहिँ धेरैले महानायक होइनन् राजेश हमाल भन्ने खण्डन पनि गरे होइन। तपाईँले त जहिले पनि उहाँको सपोर्ट लिनुभयो।
होइन, मैले चाहिँ के भन्यो भने जे होस् न 10-15 वर्ष त एक छत्र चलाएको भने त त्यो किन चलायो भन्दाखेरि शिवदाई र भुवन दाईले
हजुर।
डेट नदिएर अनि फिल्म सेलेक्सन गर्ने हिसाबले चाहिँ फिल्म त बनाउनु धेरै भयो, पैसा कमाउने हाम्रो अहिले बरु ठेगान छैन, के कमायो के डुब्यो।
धेरै
त्यो बेला हरप्रति प्रोड्युसर डुब्दैन कि, फिल्म फ्लप भने पनि उसको हातमा 15-20 लाख हुन्थ्यो कि, अहिले त उल्टो प्रोड्युसरले पैसा दिनुपर्छ यहाँ अहिले।
हलमा लाउनलाई सदस्य
अनि त्यो भएकोले चाहिँ अनि मान्छेले चाहिँ राजेश हमाल लिन थाल्यो होइन। राजेश हमालको फेरि यो दुई किसिमबाट सबै अर्को फिल्महरू हिट हुँदै गयो नि होइन।
क्रेज एकदम बढ्यो।
त्यो भयो। अनि एउटा ब्याड लक चाहिँ राजेशलाई गुड लक, अर्जुन जङ साई दाई छ नि, त्यो बेला हिट थियो कि राजेशभन्दा पनि हिट थियो, उहाँ केसमा पऱ्यो,
हजुर।
सरी है, त्यो केसमा पर्ने बित्तिकै उहाँले चाहिँ त्यो फिल्म नलिने भइसक्यो, त्यहाँ राजेशलाई झन् प्लस भयो।
झगडा कतिको परेको छ तपाईँसँग राजेश हमालसँग चाहिँ?
मतलब 2-3 पल्ट
दुई तिनपल्ट रियलमा चाहिँ
रियलमै अब हामी गोदा खाने भइसकेपछि दनक दिइहाल्ने, अनि छोकचोले आइहाल्छ नि।
जोक चलेपछि तैँले पनि हानिदिनु भयो।
मैले त हानेन, मैले हिर्कायो भने त ढलिहाल्छ नि फेरि
ए
होइन। यस्तै यस्तै हो, बलियो त ऊ पनि बलियो छ होइन। अब हामीलाई भेटल पोइन्ट्सहरू कहाँ कहाँ छ, कता कता छ, कहाँ छोयो कि यसलाई चाहिँ कति पेन हुन्छ, कहाँ छोयो कि यो बेहोस हुन्छ भने हामी त कोर्सै म त मास्टर गरेको भयो होइन कराटेमा चाहिँ।
त्यो भएकोले हामीलाई थाहा हुन्छ कि यहाँ हिर्काएपछि यति पावरलाई हिर्काएपछि यो मान्छे यहाँ जान्छ भनेर। त्यो ठाउँमा मलाई कसैले आएर बाबुले हिर्काए म पनि जान्छु फेरि, त्यसको रिजन म बलियो होइन कि त्यो ठाउँमा पऱ्यो भने बाबुले मलाई त्यो ठाउँमै मैले भनेर दियो भने म पनि सुत्छु, यहाँ नकआउट हुन्छु
अब अन्तिममा विश्वरामजी, अब गीत तपाईँको युट्युब च्यानलबाट आएको छ, अन्तिममा अपेक्षा के छ यो गीतबाट?
सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु, यो गाना हेरिदिनु होला। आउने पहिला आएको गानालाई पनि धेरै मन पराइदिनु भएको थियो, यसलाई पनि माया गरिदिनु होला। कहीँ कतै कमी कमजोरी छ भने औँलाइदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। फेरि पनि यस्तै गीतहरू ल्याउने हामी प्रयत्नमा रहनेछौँ, हामी आउँछ होइन,
होइन। अब सेकेन्ड थर्ड आउनेछ हामीले। अब यो हाम्रो कता हानिन्छ टू पनि गरिरहेको छ हामीले चाहिँ।
त्यसको लागि पनि हामी प्रिपेरेसन गर्छौँ।
अब अघि चाहिँ श्यामजीले भनिहाल्यो ल्याङल्याङ टू पनि अब अर्को स्टाइल। अब मैले के गर्न आएको छ भने अब यो बाबुलाई ट्रेन गरेर जाने कि अब मैले स्पेसल कोर्स चाहिँ हर्स राइडिङको लागि त्यो गानामै आउँछ, त्यो चाहिँ म अलिक मैले माइन्ड बनाइसकेको छु। मैले मेरो हाम्रो विनर इस्टाब्लिसको म एडभाइजर पनि हो अनि एउटा प्याकेजमा गऱ्यो भने 15-20 दिनमा तयार हुन्छ कि उसले गाना तयार गर्छ, यता चाहिँ हामी हिरो तयार हुने जान्छ, त्यो क्यारेक्टर चाहिँ गरेको छु। र अनि मैले चाहिँ के भने पनि हाम्रो सृजन बाबु पहिला हामीसँगै काम गरेको होइन, पछि मलाई याद आयो कि अहिले दाह्री पालेर अब एज पनि भइसक्यो, मैले छोडेको पनि लगभग आकल झुकल मात्र हो, मैले पनि 9-10 वर्षै भइसक्यो फिल्म छोडेको त, बिचमा मैले बनाएको थियो यो अहिले यही लफडा भएर रोकिरहेको हो। त्यो चाहिँ प्रपर्टी पायो भने गर्छ भन्ने त भयो नि त, हामीले त फिल्म स्टाइलले खिचेको हो नि त। उसले त भन्ने त दाइ किन जानु पऱ्यो र नाङ्गाट होइन, यहीँ पुगिसक्यो, भएभरको प्रपर्टी यहीँ छ भनेको होइन भाइ, हामी नाङ्गाट जानु छ जानु छ। मेरो चाहिँ कुरालाई काट्न नसकेर गयो नि होइन, हामीले त मैले त देख्छु नि त त्यो। अब ऊ अहिले चाहिँ कति 100 150 200 कतिवटा गरिसक्यो होला होइन, त्यस्तो प्रड्युसर भेटेको छैन नि त। हामीले पनि पहिला चाहिँ मैले एक्सन राम्रो गर्ने होइन नि, प्रड्युसरले पैसा दिएपछि अनि सृजना गर्ने गर्छ नि होइन। त्यो हिसाबले चाहिँ हाम्रो डाइरेक्टरलाई पनि म एकदम thank you भन्छु होइन। त्यो भन्दै चाहिँ अब आज कुरा र के कुलो र कुरा चाहिँ कहिले पनि सकिन्न भन्छ सबै।
अनि
अब न्यु इयरमा पनि छ, एगेन ह्याप्पी न्यु इयर भन्छु म। के भन्नु छ श्यामजी?
ल्याङल्याङ त ल्याङल्याङ कसोसम्म भयो भने साथी, हामी चितवन गएर सुट गऱ्यो, बिहानदेखि खाना नखाइ सुट गऱ्यो गऱ्यो गऱ्यो, लास्टमा एकछिन बाँकी भन्दा ड्रोन सट हान्दा हामीहरूको ड्रोनले ठोकेर ड्रोन त नारायणी खोलाभित्र
तान्दो रहेछ कि
ए
पानीले तानेर ड्रोनभित्र ल्याङ भयो भएन, फुटेज पनि पानीभित्र, खर्च पनि भयो, ड्रोन पनि हरायो।
खर्च पनि।
फेरि रातभरि हामी पछि फेरि भोलिपल्ट काठमाडौँ ड्रोन मगाएर फेरि सुट गरेर भनेर ल्याएको हो।
हो,
यो ल्याङ भयो नि त, गीत ल्याङ भएपछि हामीलाई बहुत ल्याङ भयो क्या।
त्यो राम्रो हो है होइन,
ल।
हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
एकदम thank you thank you.
गीत सफलताको।